नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा, म सुलभ सर र आजको यस क्लासमा हामीहरूले बीबीएस सेकेन्ड इयरको फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत च्याप्टर 2 लाई कन्टिन्यू गर्नेछौँ। लास्ट भिडियोमा हामीहरूले च्याप्टर 2 स्टार्ट गरेका थियौँ र पार्ट ए हामीहरूको फाइनेन्सियल स्टेटमेन्ट जुन यो फाउन्डेसन कोर्सको रूपमा रहेको छ, यसको फाउन्डेसन कुराहरू हामीले बुझेका थियौँ। फाइनेन्सियल स्टेटमेन्ट भन्ने बित्तिकै हामीहरूको income statement, balance sheet, cash flow statement र स्टेटमेन्ट अफ चेन्ज इन इक्विटीको बारेमा हामीले डिटेलली कन्सेप्ट सँगसँगै त्यसको फर्मुलाहरू हेरेका थियौँ भनेपछि जुन फाउन्डेसन कोर्सको रूपमा रहन्छ, थ्योरिटिकल पोर्सनको रूपमा रहन्छ। र आजको क्लासमा चाहिँ हामीहरूले पार्ट बी स्टार्ट गर्न गइरहेका छौँ। पार्ट बीमा चाहिँ हामीहरूले धेरै कुरा हेर्नुपर्ने हुन्छ, जस अन्तर्गत आज चाहिँ हामीहरूले रेसियो एनालाइसिस भनेको के हो र यसको फर्मुला लिस्टिङ गर्ने काम गर्छौँ। अब यो गर्न किन जरुरी छ भन्दाखेरि चाहिँ प्रत्येक न्युमेरिकल च्याप्टरको चाहिँ आफ्नै एउटा वे हुन्छ सल्भ गर्ने र हामीहरूको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस अथवा चाहिँ रेसियो एनालाइसिसलाई सल्भ गर्दाखेरि चाहिँ हामीहरूले फर्मुला मात्र थाहा पायौँ भने पनि के हुन्छ त, हामीहरूको 50% प्रब्लम त यहीँ सल्भ भइसक्यो। यदि कसैलाई चाहिँ मलाई रेसियो एनालाइसिस गर्न आउँदैन भन्छ भनेपछि मैले के बुझ्छु भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ फर्मुला थाहा छ थाहा छैन, सुरुको फर्स्ट स्टेप भनेको फर्मुला थाहा छ थाहा छैन, त्यसको युनिट थाहा छ थाहा छैन भन्ने कुरा हो। र आजको क्लासमा आज न्युमेरिकलको लागि पहिलो कुरा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ फर्मुला लिस्टिङ गर्नुपर्ने हुन्छ। त्यसैले आजको क्लासमा मैले तपाईँहरूलाई चाहिँ रेसियो एनालाइसिस भनेको के हो र यसको फर्मुला लिस्टिङ गर्ने काम हामीहरूले गर्छौँ है त। यति भइसकेपछि चाहिँ अब ढिला नगरिकन अगाडि बढ्छु म। सुरुमा चाहिँ रेसियो एनालाइसिस भनेको के हो त्यो हेरौँ। रेसियो एनालाइसिस भनेको के हो? It is the mathematical form of expression. It is the mathematical form of expression we show the relationship between two or more than two financial item, जहाँ चाहिँ हामीहरूले दुई या दुईभन्दा बढी फाइनेन्सियल आइटमको के गर्छौँ त रिलेसनसिप सो गर्छौँ। फाइनेन्सियल आइटम अब रिलेसनसिप सो गर्दाखेरि चाहिँ हामीहरूले यसको यो फाइनेन्सियल आइटम के हुनसक्छ, इन्कम स्टेटमेन्टबाट पनि आउन सक्छ, ब्यालेन्स सिटबाट पनि आउन सक्छ, क्यास फ्लो स्टेटमेन्टबाट पनि आउन सक्छ अथवा स्टेटमेन्ट अफ इक्विटी चेन्जबाट पनि आउन सक्छ भन्ने कुरा हो। र यो रेसियो एनालाइसिस किन गरिन्छ होला? रेसियो एनालाइसिस किन गरिन्छ होला? Ratio analysis is design to reveal, ratio analysis अथवा it is design to reveal कम्पनीको के स्ट्रेन्थ र विकनेस पत्ता लगाउनको लागि हामीले चाहिँ यो निकाल्छौँ। के गर्छौँ त, as compared with the other company in the same industry, as compared with the other company, as compared with the other companies in the same industries भनिरहेका छौँ। र यसको लागि चाहिँ कम्पनीको स्ट्रेन्थ र विकनेस निकाल्छौँ र कम्पेयर गर्छौँ। के गर्छौँ त, कम्पेयर के गर्छौँ त, अरू कम्पनीहरूसँग कम्पेयर गर्छौँ विदिन the same industries. भनेको चाहिँ म नबिल ब्याङ्क हो भनेपछि, नबिल ब्याङ्क फर इक्जाम्पल म नबिल ब्याङ्क हो भनेपछि मैले के गर्छु त, अरू ब्याङ्कहरूसँग कम्पेयर गर्छु। अब सिद्धार्थ ब्याङ्कसँग गर्न सक्छु अथवा एनआइसी एसियासँग गर्न सक्छु। त्योभन्दा बेटर के हुन्छ त, मैले ब्याङ्किङ इन्डस्ट्रीको एभरेजसँग के गर्छु त, ब्याङ्किङ इन्डस्ट्रीसँग के गर्छु त, ब्याङ्किङ इन्डस्ट्रीसँग के गर्छु, कम्पेयर गर्छु। म एभरेस्ट होटल हो, मैले के गर्छु कम्पेयर जेनरली मैले के गर्छु त, होटल इन्डस्ट्रिजहरूसँग के गर्छु त, होटल इन्डस्ट्रीसँग के गर्छु त, कम्पेयर गर्छु। बुझ्नु भएको छ नि यो होइन? कम्पनीज र इन्डस्ट्रीको डिफ्रेन्स बुझ्नु भएको छ? नबिल ब्याङ्क भनेको एउटा कम्पनी भयो अथवा कर्पोरेसन भयो, एउटा फर्म भयो भनेपछि ब्याङ्किङ इन्डस्ट्री भनेको त्यो जस्तै सबै समूहलाई चाहिँ के भन्छौँ हामीले, इन्डस्ट्री भन्छौँ। एभरेस्ट होटल भने मैले 5 तारे होटल एभरेस्ट होटल भने एउटा कम्पनी हो, एउटा फर्म हो, एउटा कर्पोरेसन हो। अब त्यस्तै अरू 5 तारे होटलहरू सबैको समूहलाई भन्छौँ हामीले होटल इन्डस्ट्रिज भन्छौँ होइन। सानीमा हाइड्रो पावर भने मैले हाइड्रो पावर भने अथवा बुटोल हाइड्रो पावर भने मैले, अब हाइड्रो पावर यसको के लागि, हाइड्रो पावर के हुनसक्छ, हामी हाइड्रो पावर इन्डस्ट्रीसँग के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीहरूले कम्पेयर गर्न सक्छौँ। यही कुरा मैले लेखाएको है त। हामीहरूले नबिल ब्याङ्कले के गर्छ, अब नबिल ब्याङ्कले के गर्छ, आफ्नो स्ट्रेन्थ र विकनेस आफू जस्तै ब्याङ्किङ इन्डस्ट्रीसँग के गर्छ, कम्पेयर गर्छ। एभरेस्ट होटलले के गर्छ त, होटल इन्डस्ट्रीसँग आफ्नो स्ट्रेन्थ र विकनेस चेक गर्छ। कुन कुन इन्डिकेटरमा चाहिँ म अगाडि छु, कुन कुन इन्डिकेटरमा म पछाडि छु भन्ने कुराको चेक गर्छ। सानीमा हाइड्रो पावर अथवा बुटोल हाइड्रो पावरले के गर्छ त, जेनरल हाइड्रो पावरको आफ्नो इन्डस्ट्रीसँग चाहिँ के गर्छ, कम्पेयर गर्छ। कम्पेयर गर्दाखेरि आफ्नो इन्डस्ट्रीसँग कम्पेयर गर्नु पर्यो है त। ब्याङ्कले ब्याङ्क इन्डस्ट्रीसँग कम्पेयर गर्नु पर्यो, होटलले होटल इन्डस्ट्रीसँग कम्पेयर गर्नु पर्यो, हाइड्रो पावरले हाइड्रो पावर इन्डस्ट्रीसँग कम्पेयर गर्नु पर्यो भन्नाले सेम इन्डस्ट्रीसँग कम्पेयर गर्नु पर्यो। यो कम्पेयर गर्नु जरुरी पनि छ। त्यो लेखाएको छु मैले। It is design to reveal the company strength and weakness. कम्पनीको स्ट्रेन्थ एन्ड विकनेस पत्ता लगाउँछौँ र के गर्छौँ, कम्पेयर गर्छौँ, आफू जस्तै कम्पनीहरूसँग कम्पेयर गर्छौँ within the same industries, same इन्डस्ट्रिजमा के गर्छौँ त, कम्पेयर गर्छौँ। And to show whether the financial position has been improving or deteriorating over the time. र यो रेसियो एनालाइसिसले के पनि सो गर्छ त, हामीहरूको कुनै पनि कम्पनीको फाइनेन्सियल पोजिसन अथवा फाइनेन्सियल डेटाले के सो गर्छ त, फाइनेन्सियल पोजिसन चाहिँ बिस्तारै चाहिँ राम्रो हुँदै गइरहेको छ कि बिग्रिँदै गइरहेको छ, डिटोरिङ भनेको खस्किँदै गइरहेको छ भन्ने जानकारी पनि हामीहरूलाई रेसियो एनालाइसिसले दिन्छ।
के रहेछ त? Ratio analysis is the mathematical form, किनभने रेसियो निकाल्नुपर्ने हुन्छ। रेसियो भन्ने बित्तिकै यो म्याथबाट हामीले डिराइभ गरेको भन्ने बुझ्नु पर्यो। त्यसैले चाहिँ सुरुमै म्याथलाई मैले के गरेँ, सम्मान गर्दै के लेखेँ भन्दाखेरि चाहिँ ratio analysis is the mathematical form of expression, किनभने चाहिँ हामीले त्यो कुरा म्याथबाट ल्याएका छौँ। Mathematical form of expression, we show the relationship between two or more than two financial item that is derive from the financial statement पनि भन्न सक्छौँ हामीहरूले। Income statement, balance sheet, cash flow statement र स्टेटमेन्ट अफ चेन्ज इन इक्विटीबाट हामीहरूले जुन आइटमहरू ल्याएका छौँ त्यसको के निकाल्छौँ त? रेसियो निकाल्छौँ। यसरी रेसियो निकाल्दाखेरि चाहिँ कम्पनीको स्ट्रेन्थ र विकनेस पत्ता लाग्न जान्छ र हामीहरूले आफ्नो स्ट्रेन्थ र विकनेस आफ्नै जस्ता कम्पनीहरूसँग के गर्छौँ, कम्पेयर गर्छौँ। यसरी रेसियो एनालाइसिस अर्को कुरा के पनि सो गर्छ भन्दाखेरि चाहिँ हामीहरूको फाइनेन्सियल पोजिसन कस्तो छ त, gradually over the period of time, 5 वर्षको पिरियडमा, 10 वर्षको पिरियडमा इम्प्रुभिङ भइरहेको छ कि बढ्दै राम्रो हुँदै गइरहेको छ कि खस्किँदै गइरहेको छ भन्ने जानकारी पनि हामीहरूलाई के दिन्छ त? रेसियो एनालाइसिसले दिन्छ, रेसियो एनालाइसिसले दिन्छ है त। यही कुरा चाहिँ हामीहरूले चाहिँ च्याप्टर 2 मा पढ्ने हो। यही कुरा चाहिँ न्युमेरिकल फर्ममा चाहिँ हामीले यही कुरा चाहिँ पढ्ने हो। ल, यति भइसकेपछि अगाडि बढौँ। त्यसपछि टाइप्स अफ रेसियो हेरौँ। अब यो रेसियो निकाल्दाखेरि चाहिँ टाइप्स हामीले 5 खालको रेसियो पढ्नुपर्ने हुन्छ र एउटा डुपोन्ट इक्वेसन भनेर पनि पढ्नुपर्ने हुन्छ। त्यसैले हेरौँ त, सुरुमा चाहिँ हामीहरूको लिक्विडिटी रेसियो, पहिलो नम्बरमा लिक्विडिटी रेसियो पढ्छौँ। त्यस्तै गरेर 2 नम्बरमा पढ्छौँ हामीहरूले एसेट्स म्यानेजमेन्ट रेसियो, त्यस्तै गरेर 3 नम्बरमा पढ्छौँ हामीले डेप्ट म्यानेजमेन्ट रेसियो, चौथो नम्बरमा छ प्रोफिटेबिलिटी रेसियो, त्यसै गरेर पाँचौँ नम्बरमा छ हामीहरूको मार्केट भ्यालु रेसियो। मैले सुरुमै भनेको छु 5 खालको रेसियो हामीले पढ्नुपर्छ, 5 खालको रेसियो पढ्नुपर्छ हामीहरूले। पहिलो नम्बर के छ हामीहरूको लिक्विडिटी रेसियो, दोस्रो नम्बर के छ हामीहरूको एसेट्स म्यानेजमेन्ट रेसियो, तेस्रो नम्बर के छ हामीहरूको डेप्ट म्यानेजमेन्ट रेसियो, चौथो नम्बरमा प्रोफिटेबिलिटी रेसियो र पाँचौँ नम्बरमा छ हामीहरूको मार्केट भ्यालु रेसियो छ। र यो सँगसँगै एउटा हामीले डुपोन्ट सिस्टम अथवा डुपोन्ट इक्वेसन भनेर पनि पढ्नुपर्ने हुन्छ। अब यतिको हामीहरूले आज फर्मुला लिस्टिङ गर्छौँ र फर्मुला याद गर्ने ट्रिक्सहरू पनि आज क्लासमा मैले दिन्छु। यो भनेको के हो, यसको हाई रेसियो हुँदा के हुन्छ, लो रेसियो हुँदा के हुन्छ, यसको न्युमेरिकल भन्दा पनि फर्स्ट काम भनेको हामीहरूले के गर्नु छ, फर्मुलाहरू लिस्टिङ गर्नुपर्नेछ, फर्मुलाहरू याद गर्नुपर्नेछ, त्यसको युनिट याद गर्नुपर्नेछ। यति गऱ्यो भने चाहिँ हामीले न्युमेरिकल नगरिकन 50% काम के गरिसक्यौँ, सल्भ गरिसक्यौँ भन्ने हामीले बुझ्छौँ। ल, अब ढिला नगरिकन म अगाडि बढ्छु। फेरि टाइप्स अफ रेसियोमा चाहिँ हामीहरूले यो भिडियोमा के कुरा कभर गर्छौँ भन्दाखेरि चाहिँ listing and learning formula and its units भनेर भनिरहेको छु। यो भिडियोमा मैले फोकस भनेको तपाईँहरूले जति पनि फर्मुला छ यो च्याप्टरमा पढ्नुपर्ने त्यो फर्मुलाहरू चाहिँ मैले लेखाइदिरहेको छु है त, लेखाइदिरहेको छु। सुरुमा त हामीले बुझ्नु पर्यो हामीहरूको सुरुको के छ, लिक्विडिटी रेसियो छ, त्यसै गरेर एसेट म्यानेजमेन्ट रेसियो छ, त्यसै गरेर डेप्ट म्यानेजमेन्ट रेसियो, त्यसै गरेर प्रोफिटेबिलिटी रेसियो, त्यसै गरेर मार्केट भ्यालु रेसियो र त्यस्तै गरेर DuPont analysis and free cash flow भनेर छ। यतिवटा फर्मुला हामीले पढ्नुपर्छ। यसमा हामीहरूले 29 वटा फर्मुला चाहिँ हामीले याद गरेको हुनुपर्छ। 29 वटा फर्मुला छ, 29 वटा फर्मुला हामीले याद गर्नुपर्छ। 29 वटा फर्मुला पढिसकेपछि अनि बल्ल म इच फाइनेन्सियल रेसियोको डिटेलमा जान्छु अनि त्यसको हिसाब गर्छौँ, फेरि एसेट म्यानेजमेन्ट रेसियोमा आउँछौँ, यसको डिटेलली बुझ्छौँ कुरा, त्यसपछि यसको हिसाब गर्दै हामी त्यसरी अगाडि बढ्छौँ। अहिले मैले तपाईँलाई के भने भन्नुहोस् त, 29 वटा के गर्छौँ त हामीहरूले फर्मुला आजको क्लासमा मैले तपाईँलाई लेखाउँछु। यो 29 वटा फर्मुला र यसको युनिट हामीहरूले हिसाब गर्नुभन्दा अगाडि नै के गर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। अनि हिसाब गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ एकदम सजिलो तरिकाले बुझिन्छ। डाइरेक्टली हिसाब गर्दाखेरि चाहिँ धेरै कन्फ्युजनहरू आउन सक्छ, किनभने चाहिँ यहाँ घुमाउने ठाउँहरू एकदमै धेरै भएकोले गर्दाखेरि चाहिँ सुरुमा फर्मुला लिस्ट गरिहालौँ है त, फर्मुला लिस्ट गरिहालौँ। ल, सुरुमा जान्छु म। सुरुमा मैले के लेखाएको थिएँ, लिक्विडिटी रेसियो लेखाएको थिएँ। लिक्विडिटी रेसियोमा हामीले तिनवटा फर्मुला पढ्नुपर्ने हुन्छ, तिनवटा फर्मुला पढ्नुपर्ने हुन्छ है त, तिनवटा फर्मुला पढ्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हामीको current ratio, liquidity ratio अन्तर्गत हामीहरूले चाहिँ तिनवटा फर्मुला पढ्नुपर्ने हुन्छ। लिक्विडिटी रेसियो अन्तर्गत हामीले तिनवटा फर्मुला पढ्नुपर्ने हुन्छ। सुरुको चाहिँ हामीहरूको करेन्ट रेसियो भनेर छ। करेन्ट रेसियोको फर्मुला हुन्छ current assets by current liability हुन्छ। के हुन्छ त? Current assets by current liability हुन्छ। करेन्ट एसेट्स भन्न बित्तिकै के के पर्छ त? क्यास पर्छ, यो म सँगसँगै लेख्नु होला तपाईँहरूले, क्यास पर्छ, मार्केटेबल सेक्युरिटिज पर्छ, त्यस्तै गरेर एकाउन्ट रिसिभेबल पर्छ, अरू के पर्छ? इन्भेन्ट्री पर्छ, इन्भेन्ट्री पर्छ र प्रिपेड एक्सपेन्सेस पर्छ है त, एक्सपेन्सेस पर्छ। करेन्ट एसेट्स, करेन्ट रेसियोको फर्मुला के हो? Current assets by current liability हो। करेन्ट एसेट्स भन्ने बित्तिकै के पर्छ त हामीहरूको? Cash plus marketable securities plus account receivable plus inventory plus prepaid expenses. योभन्दा बढी याद गरिराख्नु पर्दैन है त, एकाउन्टको जस्तो धेरै कुरा याद राख्नु पर्दैन, यति बुझ्नु भए पुग्छ। के के रहेछ त करेन्ट एसेट्स भित्र? Cash plus marketable securities plus account receivable plus inventory plus prepaid expenses. त्यसै गरी करेन्ट लाइबिलिटी भित्र के पर्छ? नोट्स पेएबल, एकाउन्ट पेएबल, जति पनि पेएबल छ, अदर्स पेएबल, बिल्स पेएबल, मैले लेखिनँ धेरै चाहिँ दुईटा भनिदिएँ, एकाउन्ट्स पेएबल, एकाउन्ट्स पेबल, नोट्स पेबल भनेर भन्थ्यो र एक्रुअल्स पर्छ है त। यति मात्रै पर्छ र अदर्स करेन्ट लाइबिलिटी, अब करेन्ट लाइबिलिटी त परिहाल्छ, अदर्स करेन्ट लाइबिलिटी पर्छ। के के रहेछ त? करेन्ट एसेट्स भनेको करेन्ट एसेट्सभित्र के के पर्दो रहेछ? Cash plus marketable securities plus account receivable plus inventory plus prepaid expenses. Current लाइबिलिटीभित्र के पर्छ? Notes payable plus account payable plus accruals plus other current liability पर्दो रहेछ। यति गऱ्यौँ भनेपछि हामीहरूको करेन्ट रेसियो आइहाल्छ। र करेन्ट एसेट्स भनेको के हो त? यस्तो आइटम जसलाई हामीहरूले 1 इयरभित्र केमा कन्भर्ट गर्न सक्छौँ? क्यासमा कन्भर्ट गर्न सक्छौँ। भनेपछि all the securities that can be converted into cash within a 1 year period is known as current assets. यस्तो सेक्युरिटिजहरू, यस्तो सम्पत्तिहरू जसलाई चाहिँ हामीहरूले एक वर्षभित्र के गर्न सक्छौँ त? क्यासमा कन्भर्ट गर्न सक्ने आइटमलाई भन्छौँ हामीले करेन्ट एसेट्स भन्छौँ। भनेपछि करेन्ट लाइबिलिटी भनेको एक वर्षको समय अवधिभित्र तिरिसक्ने, हामीले तिरिसक्ने लाइबिलिटीहरूलाई चाहिँ भन्छौँ हामीहरूले करेन्ट लाइबिलिटी भन्छौँ। एक वर्षको कुरा है त। यसको दुइटै लाइफ के हुन्छ त? माथि र तलको दुइटैको लाइफ के हुन्छ? एक वर्षभन्दा सानो हुन्छ। एक वर्षभन्दा सानो एसेट्सलाई करेन्ट एसेट्स भन्छौँ, एक वर्षभन्दा सानो लाइबिलिटीलाई के भन्छौँ त? करेन्ट लाइबिलिटी भन्छौँ। त्यस्तै गरेर अर्को पर्छ यसमा हामीहरूको, अर्को पर्छ क्विक रेसियो। क्विक रेसियो पर्छ। क्विक रेसियोको नाम हामीहरूको लिक्विड रेसियो हो अथवा एसिड टेस्ट रेसियो पनि भन्छौँ हामीहरूले है त। Current quick ratio, liquid ratio अथवा एसिड टेस्ट रेसियो पनि भन्छौँ। यो बराबर हुन्छ हामीहरूको quick assets by current liability भन्छौँ। अब करेन्ट लाइबिलिटीको कुरा त आइसक्यो। क्विक एसेट्समा के के पर्छ? क्यास पर्छ, मार्केटेबल सेक्युरिटिज पर्छ, एकाउन्ट रिसिभेबल पर्छ, इन्भेन्ट्री पर्दैन र प्रिपेड एक्सपेन्सेस पर्दैन। क्विक एसेट्स भन्ने बित्तिकै के लेख्न सक्छौँ? क्विक एसेट्स भन्ने बित्तिकै के लेख्न सक्छौँ? त्यसो भएपछि यहाँ मैले लेखाइदिएकै छु, करेन्ट एसेट्सबाट इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सेस, प्रिपेड एक्सपेन्स त्यति दिँदैन, त्यसैले मैले प्रिपेड एक्सपेन्सेस राखिनँ, प्रिपेड एक्सपेन्सेस पनि घटाइदिनुपर्छ। करेन्ट एसेट्सबाट इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सेस घटाइदिने भने हाम्रो क्विक एसेट आउँछ। अथवा हामीहरूले यो नलेखेर चाहिँ यो पनि गर्न सक्छौँ, cash plus marketable securities plus account receivable पनि गर्न सक्छौँ है त, बाई करेन्ट लाइबिलिटी पनि गर्न सक्छौँ। हेर्नुहोस् त, यो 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 लिनु र करेन्ट टोटलबाट यो दुईटा घटाइदिने एउटै कुरा हो नि होइन। त्यसैले चाहिँ क्विक रेसियोको फर्मुलाहरू युज हुने ठाउँमा चाहिँ अलिकति ध्यान चाहिँ दिनुपर्छ हामीहरूले है त। त्यस्तै गरेर थर्डमा जान्छु म, क्यास रेसियो छ। क्यास रेसियो भनेको क्यास र मार्केटेबल सेक्युरिटिज मात्रै आउँछ बाई करेन्ट लाइबिलिटी। यो त्यति धेरै सोधेको देखिँदैन, दुईटा चाहिँ अलिकति इम्पोर्टेन्ट छ, दुईटा चाहिँ के छ अलिकति इम्पोर्टेन्ट छ। मेटेँ है त मैले। के के रहेछ? करेन्ट एसेट्स बराबर के रहेछ? Current assets by current liability. Quick assets बराबर के रहेछ त? क्विक रेसियो बराबर के रहेछ त? Quick assets by current liability अथवा क्विक एसेट्स भनेको current assets minus inventory minus prepaid expenses हो, पिई पनि हुन्छ, पिई धेरै सोध्दैन त्यसैले लेखिनँ मैले, बाई करेन्ट लाइबिलिटी हुन्छ। र क्यास रेसियो बराबर हुन्छ cash and marketable securities divide by current liability. यो तिनवटा फर्मुला याद गर्नु पर्यो। अब यसको एन्सर केमा आउँछ? टाइम्समा आउँछ है त। यो तिनवटाको एन्सर केमा आउँछ? टाइम्समा आउँछ। यो पनि एकदमै इम्पोर्टेन्ट छ। अब यो एन्सर मात्रै लेखेर भएन, पछाडि टाइम्स लेख्न छोड्नु भएन। टाइम्स लेख्न छोड्नु भयो भनेपछि त्यहाँ पनि मार्क्स काटिन्छ। त्यसैले यसको पछाडिको एन्सर केमा आउँछ त? एन्सर केमा आउँछ त? टाइम्समा आउँछ। केमा आउँछ त? टाइम्समा आउँछ। यो पनि मैले यहाँ लेखाइदिएको छु। युनिट केमा छ त? टाइम्समा आउँछ। युनिट केमा छ त? टाइम्समा छ। युनिट के हो? टाइम्समा। र टाइम्स के हो? यसको युनिट्स हो भनेर तपाईँले बुझ्नु पर्यो। सुरुको रेसियो मैले बुझाएँ, तिनवटा छ त्यसमा होइन, तिनवटा छ। लिक्विडिटी रेसियो बुझ्नुभयो तपाईँले? बुझ्नु भएन भने चाहिँ एकचोटि फेरि रिपिट गरेर हेर्नुपर्छ है त। अब फर्मुला मात्रै लेखाइरहेको, बुझ्ने कुरा खास चाहिँ केही छैन, याद गर्नुपर्ने कुराहरू हो। लेख्दै नहेर्दै फेरि लेख्ने कोसिस गर्नु होला, याद हुन्छ। याद त गर्नै पर्यो, हिसाब गर्नुभन्दा अगाडि यो फर्मुला याद हुनु जरुरी छ है त। त्यस्तै म अगाडि बढ्छु। अब नेक्स्ट रेसियो छ हामीहरूको एसेट्स म्यानेजमेन्ट रेसियो, यसलाई टर्नओभर रेसियो पनि भन्छौँ। एसेट्स म्यानेजमेन्ट रेसियो, यसको अर्को नाम के हो? टर्नओभर रेसियो पनि हो। यसमा हेरौँ, inventory turnover ratio, inventory turnover ratio, त्यस्तै गरेर रिसिभेबल टर्नओभर रेसियो, त्यस्तै गरेर फिक्स एसेट्स टर्नओभर रेसियो, त्यस्तै गरेर टोटल एसेट्स टर्नओभर रेसियो र त्यस्तै गरेर हामीहरूको डे सेल आउटस्ट्यान्डिङ भनेर चाहिँ फर्मुला छ। अब यो टर्नओभर रेसियो आउँदाखेरि जब जब हामीहरूलाई टर्नओभर दिन्छ, जब जब हामीलाई टर्नओभर दिन्छ, जब जब टर्नओभर हुन्छ नि हामीहरूको, जब जब टर्नओभर हुन्छ नि, हेर्नुहोस् त सबैमा टर्नओभर छ नि है। टर्नओभर रेसियोमा जम्मा कतिवटा फर्मुला हो? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा हो। पाँचवटा फर्मुला मध्ये चारवटा फर्मुलामा के छ? टर्नओभर छ। टर्नओभर दिने बित्तिकै, टर्नओभर देख्ने बित्तिकै के गर्नुहोस्, माथि सेल्स लेखिहाल्नुहोस्, सेल्स लेखिहाल्नुहोस्। अनि क्वेसनले जे सोधेको छ, क्वेसनले के सोधेको छ? इन्भेन्ट्री सोधेको छ भने चाहिँ इन्भेन्ट्री यहाँ तल राखिदिनुहोस्। इन्भेन्ट्री याद गर्नुपर्छ र यो? मलाई त लाग्दैन याद गर्नुपर्छ जस्तो। त्यसै गरेर रिसिभेबल टर्नओभर रेसियो, रिसिभेबल टर्नओभरको रेसियोको फर्मुला के होला? तपाईँले आफैले भन्न सक्नुहुन्छ। टर्नओभर देख्ने बित्तिकै माथि के? सेल्स बाई क्वेसनले जे सोधेको त्यही, एकाउन्ट रिसिभेबल छ भने एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबल। त्यस्तै गरेर थर्डमा जान्छु, फिक्स एसेट्स टर्नओभर छ। फिक्स एसेटको फर्मुला टर्नओभर भन्ने बित्तिकै माथि के?
Sales by fix assets, by fixed assets राख्नु पर्यो। क्वेसनले जे दिएको छ त्यही। Total assets turnover ratio, turnover भन्ने बित्तिकै फेरि के माथि सेल्स, तल के टोटल एसेट्स सोधेको छ नि, टोटल एसेट्स। अब यो पनि फर्मुला भयो त, यो त केही फर्मुला जस्तो त भएन, यो त सिम्पल कुरा हो हैन। टर्नओभर देख्ने बित्तिकै के गर्नु पर्यो त, माथि सेल्स राख्नु पर्यो र जे को टर्नओभर सोधेको त्यही लगेर राखिदिने, त्यही लगेर राखिदिने। अब यो चारवटा फर्मुला टर्नओभर सोधेको छ, अब पाँचौँ फर्मुलामा चाहिँ टर्नओभर सोधेको छैन। टर्नओभर सोधेको छैन भने के गर्नुहोस्, ठ्याक्कै उल्टा गर्नुहोस्। अहिलेसम्म माथि सेल्स गरेका थियौँ भने चाहिँ अब के गर्नु, तल सेल्स गर्नुहोस्, तल सेल्स गर्नुहोस्। अहिलेसम्म माथि सेल्स गरेका थियौँ किनभने टर्नओभर भनेको छ, यसमा टर्नओभर भनेको छैन भने चाहिँ के गर्नु पर्यो, तल सेल्स गर्नु पर्यो। डे सेल आउटस्ट्यान्डिङ भनेको कति दिनमा पैसा फिर्ता आउँछ भन्ने कुराको जानकारी दिन्छ भने चाहिँ यो केसँग रिलेटेड छ, एकाउन्ट रिसिभेबलसँग जानकारी छ। र डे के सोधेको छ, डेज छ, यही डेज लिएर चप्काइदिनुहोस्, डेज इन अ इयर भनेर तपाईँले फर्मुला बनाउन सक्नुहुन्छ। कुनै पनि फर्मुला याद गर्नु पर्दैन, कुनै पनि फर्मुला याद गर्नु परेन है त। यसमा मैले भनेकोमा कुनै फर्मुला याद गर्नु पर्यो त परेन। जहाँ जहाँ टर्नओभर छ माथि सेल्स, क्वेसनले जे सोधेको छ त्यही तल राखिदिनुहोस्। Receivable receivable, fix asset fix assets, total assets total assets. र टर्नओभरभित्र चाहिँ एउटा फर्मुला कस्तो छ भन्दाखेरि टर्नओभर नभएको फर्मुला छ, टर्नओभर भएपछि माथि सेल्स, टर्नओभर नभएपछि तल सेल्स। डे सेल आउटस्ट्यान्डिङ भनेको कति दिनमा पैसा फिर्ता आउँछ हो, यो भनेको एकाउन्ट रिसिभेबलबाट यो निस्किन्छ र डेजको डेज राखिदिनुहोस्। अब यसको एन्सर हेर्नुहोस् है, टर्नओभर रेसियोको एन्सर केमा आउँछ, टाइम्समा आउँछ। Turnover times, turnover times, turnover टाइम्समा answer आउँछ। टर्नओभरको एन्सर केमा आउँछ, टाइम्समा आउँछ। टर्नओभरको एन्सर केमा आउँछ, टाइम्समा आउँछ, टाइम्समा आउँछ। टर्नओभरको एन्सर केमा आउँछ, टाइम्समा आउँछ। अब यो डे सेल आउटस्ट्यान्डिङको एन्सर केमा आउँछ, डेजमा आउँछ। यो पनि भयो, डेज पनि भयो। यो फर्मुला याद गर्नुपर्छ त, पर्छ जस्तो लाग्दैन मलाई। तर यसमा दुईटा कन्डिसन छ, दुईटा कन्डिसन चाहिँ तपाईँले याद गर्नु पर्यो, दुईटा कन्डिसन छ याद गर्नु पर्यो है त। एउटा कन्डिसन छ इन्भेन्ट्री टर्नओभर रेसियोमा, यदि हामीहरूलाई सेल्स पनि दिएको छ, कसको लागि मात्रै, इन्भेन्ट्रीको लागि मात्रै, सेल्स पनि दिएको छ र कस्ट अफ गुड्स सोल्ड पनि दिएको छ भनेपछि फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो के हुन्छ त, कस्ट अफ गुड्स सोल्ड हुन्छ। फर्स्ट प्रायोरिटी हाम्रो कस्ट अफ गुड्स सोल्ड हुन्छ। सेकेन्ड प्रायोरिटी चाहिँ हाम्रो के हुन्छ त, सेल्स हुन्छ। सेल्स मात्रै दिएको छ भनेपछि सेल्सै राख्नु पर्यो, सबैमा सेल्सै राखेका छौँ हामीहरूले। तर इन्भेन्ट्रीको केसमा के हुन्छ भन्दाखेरि चाहिँ सेल्स पनि दिएको छ, कस्ट अफ गुड्स सोल्ड पनि दिएको छ भनेपछि फर्स्ट प्रायोरिटी हामीहरूले कस्ट अफ गुड्स सोल्डलाई दिन्छौँ, cost of goods sold by inventory गर्छौँ, कस्ट अफ गुड्स सोल्ड नदिएको बेलामा सेल्स राखेर गर्छौँ। अर्को कन्डिसन के छ त्यो लेखिहाल्नु होला तपाईँले कतै है। अर्को कन्डिसन के छ, डिप्रिसिएसन दिएको बेलामा फिक्स एसेट्स पनि दिएको छ र डिप्रिसिएसन पनि दिएको छ भने चाहिँ के निकाल्छौँ हामीले, नेट फिक्स एसेट निकाल्छौँ, नेट फिक्स्ड एसेट्स निकाल्छौँ। कति बेला, जति बेला क्वेसनले हामीहरूलाई के के दिएको छ त, टोटल फिक्स एसेट्स दिएको छ, टोटल फिक्स्ड एसेट्स पनि दिएको छ र डिप्रिसिएसन पनि दिएको छ। डिप्रिसिएसन पनि दिएको छ भने के गर्छौँ त, total fix assets minus depreciation गरेर के निकाल्छौँ त, नेट फिक्स एसेट्स निकाल्छौँ र त्यो भ्यालु यहाँ पुट गर्छौँ। प्राय केसमा आउँदैन, त्यही पनि मैले नोटिस रिमार्क्स भनेर चाहिँ लेखिदिनु होला। तर जेनरल फर्मुला जुन छ हामीहरूले गऱ्यौँ, के रहेछ त जेनरल फर्मुला, एकचोटि फेरि भनिदिन्छु है त। जेनरल फर्मुला के रहेछ त, टर्नओभर आएपछि माथि सेल्स र क्वेसनले जे सोधेको छ त्यही, टर्नओभर आएपछि माथि सेल्स, क्वेसनले जे सोधेको छ त्यही, टर्नओभर आएपछि माथि सेल्स, क्वेसनले जे सोधेको छ त्यही, टर्नओभर आएपछि माथि सेल्स, क्वेसनले जे सोधेको छ त्यही। टर्नओभर आएन, टर्नओभर भित्र टर्नओभर आएन भनेपछि माथि सेल्सको ठाउँमा तल सेल्स, डे सेल आउटस्ट्यान्डिङ भनेको कति पैसा फिर्ता आउँछ भन्ने हो, यो भनेको एकाउन्ट रिसिभेबलले देखाउँछ, डेजको डेज राख्नुहोस्। अब यसको युनिट टर्नओभर रेसियोको एन्सर टाइम्समा आउँछ, टर्नओभरको रेसियोको एन्सर टाइम्समा आउँछ, टर्नओभर रेसियोको एन्सर केमा आउँछ त टाइम्समा आउँछ, टर्नओभरको एन्सर केमा आउँछ टाइम्समा आउँछ, टर्नओभर रेसियोको एन्सर केमा आउँछ टाइम्समा आउँछ, डेजको एन्सर केमा आउँछ डेजमा आउँछ। ल यति चाहिँ याद गर्नु पर्यो, भिडियोलाई दुई तिनचोटि हेरेर याद गर्ने, लेखेर याद गर्ने, कसरी याद गर्ने याद गर्ने। अब हिसाब गर्दाखेरि पनि याद त हुन्छ, तर म चाहन्छु कि क्लासमा हिसाब गर्नुभन्दा अगाडि नै फर्मुला के होस् याद होस्, 50% प्रब्लम त्यही सल्भ भइसक्यो। ल अब म थर्ड रेसियो जान्छु, अब हेर्नुहोस् है यहाँ आइसकेको छ, युनिट चाहिँ हामीले अघि भनिसकेका छौँ, जति पनि छ यिनीहरूको टाइम्समा आउँछ, यसको एउटा चाहिँ डेजमा आउँछ भनेर जुन मैले भनिसकेको छु। ल त्यसपछि म जान्छु नेक्स्ट रेसियो, थर्ड रेसियो, पाँचवटा रेसियो हामीहरूको डेप्ट म्यानेजमेन्ट रेसियो भनेर छ, डेप्ट म्यानेजमेन्ट रेसियो छ, यसको हेरौँ है त। डेप्ट म्यानेजमेन्ट रेसियो, अब यसलाई के सम्झिनुहोस् भन्दाखेरि चाहिँ ब्यालेन्स सिट सम्झिनु पर्यो। ब्यालेन्स सिट हेर्नुहोस् त, यो टोटल एसेट्स हो, यो बराबर के हुन्छ टोटल एसेट्स होइन, टोटल एसेट्स बराबर जहिले पनि के हुन्छ त टोटल डेप्ट अथवा total liability plus total equity भनौँ। अहिले यहाँ मैले लाइबिलिटीलाई चाहिँ के मानेको छु, इक्विटी मानेको छु, डेप्ट मानेको छु है, एउटै कुरा हो। भनेपछि अब हेर्नुहोस् त डेप्ट रेसियो भनेको के रहेछ त, डेप्ट बाई एसेट्स, डेप्ट र टोटल एसेट्सको रिलेसनलाई के सो गर्छौँ हामीले, डेप्ट रेसियो सो गर्छौँ।
Total debt by total assets, total debt by total assets गरेर निकाल्छौँ। त्यस्तै गरेर अगाडि बढौँ। डेप्ट इक्विटी रेसियो, डेप्ट र इक्विटीको रेसियो, टोटल डेप्ट र टोटल इक्विटीको रेसियो, यो टेबल सम्झिनु पर्यो। त्यस्तै गरेर अझ अगाडि बढौँ। अब यो फर्मुला मैले किन राखेको भन्दाखेरि चाहिँ टोटल डेप्टलाई कहिले long term debt to equity ratio सोधेपछि यो पनि हुनसक्छ है भनेर जानकारी दिनलाई राखेको है त। यो अर्कै फर्मुला हो। लङ टर्म डेप्ट टु इक्विटी भएपछि के हुन्छ, यसको formula long term debt to equity ratio भएपछि के हुन्छ त, यही फर्मुला हुन्छ। डेप्टको ठाउँमा लङ टर्म भएको भए यस्तो हुन्थ्यो भनेर देखाउन खोजेको मात्रै हो। अर्को छ इक्विटी मल्टिप्लायर। हेर्नुहोस्, इक्विटी मल्टिप्लायर भनेको total assets by equity, total assets by equity, यो तिनवटामा घुम्दिरहेछ। र इक्विटी मल्टिप्लायर कहिलेकाहीँ हामीहरूलाई चाहिँ यो लजिकल क्वेसनमा पनि सोध्छ, यो पनि याद राख्नु होला। इक्विटी मल्टिप्लायर बराबर हुन्छ 1 by 1 minus DA, DA भनेको डेप्ट एसेट रेसियो, अथवा इक्विटी मल्टिप्लायर हामीलाई डिई दिएको निकाल्न सक्छौँ, 1 प्लस डी गरेर निकाल्न सक्छौँ। यो भनेको डिए हो, यो भनेको डिई हो। डिए र डिई दिएको बेलामा डेप्ट एसेट रेसियो र डेप्ट इक्विटी रेसियो दिएको बेलामा इक्विटी मल्टिप्लायर निकाल्न सकिन्छ। कसरी? 1 by 1 minus DA 1 plus D गरेर पनि निकाल्न सकिन्छ, अथवा यसको आफ्नै फर्मुला छ total assets by total equity गरेर एन्सर निकाल्न सक्छौँ हामीहरूले, एन्सर निकाल्न सक्छौँ है त। अब मेटिदिन्छु यो माथिको। अर्को छ total debt to total capital ratio छ। अब यो त total debt by total capital ratio भन्ने जेनरल कुरा भइहाल्यो नि होइन। डेप्ट बाई इक्विटी भने जस्तै गरेर debt by total equity, long term debt by total equity भनेपछि long term debt by total equity. क्वेसनमै छ, फर्मुला लुकेको छ, total debt by total capital ratio, total debt by total capital आइहाल्छ, total debt by total capital, यसमा केही आइतबारै छैन। Liabilities to total asset ratio, total liability by total asset ratio, यसमा केही पनि छैन। र कहिलेकाहीँ हामीहरूले चाहिँ लाइबिलिटी टु एसेट्स रेसियो दिएको बेलामा पनि इक्विटी मल्टिप्लायर निकाल्न सक्छौँ। यो इक्विटी मल्टिप्लायर निकाल्नलाई चाहिँ अलिकति हामीहरूलाई विशेष जोड हाइलाइट पनि गरेको छु मैले। यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ हामीहरू हिसाब गर्दा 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 एन्सर नआएको बेलामा चाहिँ यो फर्मुला पनि युज गर्नुपर्छ भनेर चाहिँ मैले हाइलाइट गरेर राखिदिएको छु। किनभने चाहिँ हामीले जेनरल फर्मुला त याद गरेका हुन्छौँ, तर यो फर्मुलाहरू हामीले बिर्सिरहेको हुन्छौँ। त्यसैले मैले हाइलाइट गरिदिएको अहिले नै सुरुमै। सरले किन हाइलाइट गरेर देखाउनु भयो भन्ने जस्तो लाग्न सक्छ। कहिलेकाहीँ हामीहरू झुक्किन्छौँ र त्यसलाई यो फर्मुलाहरू पनि युज गर्नुपर्ने हुन्छ है त। इक्विटी मल्टिप्लायर बराबर 1 बाई 1 माइनस याले डिए गरेर जस्तै गरेर याले गर्नु पनि सक्छौँ हामीहरूले। अब टाइम इन्ट्रेस्ट अर्न छ, यसलाई मैले टाई रेसियो भन्छु। Time interest earn, time interest earn, tie ratio अथवा इन्ट्रेस्ट कभरेज रेसियो, यसको अर्को नाम इन्ट्रेस्ट कभरेज रेसियो पनि हो। टाई रेसियो भन्छु मैले यसलाई। टाई हेर्नुहोस् त, टाईको उल्टा के हुन्छ? इआइटी हुन्छ। इआइटी भनेको त के हुन्न, तर इबिआइटी गर्न सक्छौँ हामीहरूले। इआइटी हुन्छ, इआइटी भनेको थाहा छैन, इबिआइटी गर्नु होला। इबिआइटी गऱ्यो भने के आउँछ? टाईको उल्टा सम्झिनु होला, टिआईको उल्टा हुन्छ इआइटी हुन्छ। इआइटी भनेको केही पनि छैन, तर इबिआइटी भनेको चाहिँ छ हामीलाई फर्मुलाको इबिआइटी छ। र टाईको बिचमा के छ? आई छ, आई भनेको इन्ट्रेस्ट भनेर सम्झिनु होला। यसरी चाहिँ टाई रेसियोको फर्मुला पनि याद गरिराख्न परेन। अब यसको अलिकति एडभान्स भर्सन हेरौँ, एडभान्स भर्सन हेरौँ। टाई रेसियो नै हो, टाई रेसियोको अलिकति एडभान्स भर्सन, जहाँ हामीहरूले टाई रेसियोमा चाहिँ इबिआइटी सँगसँगै डिप्रिसिएसन जोडिदिने हो भने चाहिँ यसको नाम चेन्ज भएर के हुन्छ त? क्यास कभरेज रेसियो हुन्छ। क्यास कभरेज रेसियो बराबर ठ्याक्कै यही नै हो, इबिआइटी बाई इन्ट्रेस्ट हो। तर इबिआइटीमा के पनि जोड्छौँ हामीले? डिप्रिसिएसनको पार्टलाई पनि जोडेका हुन्छौँ, डिप्रिसिएसनको पार्टलाई पनि जोडेका हुन्छौँ। र यसमा लिजको कुराहरू पनि कहिलेकाहीँ गरिदिन सक्छ हामीहरूलाई। इबिआइटिडिए कभरेज रेसियो भनेर चाहिँ लिजको कुराहरू पनि जोडिदिन्छ। EBITDA plus lease payment divided by interest plus lease payment plus principal repayment भनेर छ। यो क्वेसनले दिएको हुन्छ, डेटाहरू सबै दिएको हुन्छ, भ्यालु मात्रै पुट गर्नुपर्ने हो र एन्सर निकाल्नुपर्ने हो। यो तिनवटा एकतिरको फर्मुला भयो भनेपछि यो एकतिरको फर्मुलाहरू भए है, एकतिरको फर्मुलाहरू भए। र यो के अन्तर्गत पर्छ? हामीहरूको डेप्ट म्यानेजमेन्ट रेसियो अन्तर्गत पर्छ। र यसको युनिट पनि हामीहरू थपाउनु जरुरी छ। युनिट हेर्नुहोस् त, यसको एन्सर केमा आउँछ? पर्सेन्टेजमा आउँछ। डेप्ट रेसियो पर्सेन्टेजमा आउँछ। यी सबैको एन्सर केमा आउँछ? पर्सेन्टेजमा आउँछ। डेप्ट टु इक्विटीको एन्सर पर्सेन्टेजमा आउँछ। इक्विटी मल्टिप्लायरको एन्सर केमा आउँछ? टाइम्समा। यसको चाहिँ टाइम्समा आउँछ, अरू सबै पर्सेन्टेजमा, यसको टाइम्समा आउँछ। टाई रेसियोको एन्सर पनि केमा आउँछ? टाइम्समा आउँछ। यो पनि टाइम्समा आउँछ र यो पनि टाइम्समा आउँछ। यो युनिट पनि थपाउनु जरुरी छ। डेप्ट रेसियोको एन्सर पर्सेन्टेजमा, डेप्ट इक्विटीको पर्सेन्टेजमा, इक्विटी मल्टिप्लायरको टाइम्समा, डेप्ट टु क्यापिटल रेसियोको पर्सेन्टेजमा, लाइबिलिटी टु टोटल एसेट्सको पर्सेन्टेजमा, त्यसै गरेर टाई रेसियो टाइम्समा, क्यास कभरेज रेसियो टाइम्समा र इबिआइटिडिए कभरेज रेसियोको एन्सर केमा आउँछ? टाइम्समा आउँछ। यसरी चाहिँ हामीहरूले चाहिँ यो पनि हेऱ्यौँ है त, यो पनि हेऱ्यौँ। सजिलो त, त्यस्तो गाह्रो छैन, एकदमै सजिलो छ। हिसाब गर्दै गएपछि झन् सजिलो हुन्छ। अहिले त लिस्टिङ गर्दाखेरि धेरै फर्मुला जस्तो लागे पनि यो केही पनि गाह्रो छैन। दुई तिनवटा हिसाब गर्ने बित्तिकै सबै कुरा के हुन्छ? सल्भ भइहाल्छ। एकदमै इजी छ, एकदमै इजी छ। तर फर्मुलाहरू चाहिँ सुरुमा थाहा पाएको हुनु पर्यो। तपाईँले फर्मुला थाहा पाउनु भएको छ भनेपछि यो इजी भइसक्यो, इजी बनाइदिइसकेँ मैले। हिसाब गर्नुभन्दा अगाडि नै के बनाइसकेँ? इजी बनाइदिइसकेँ मैले। अब फोर्थ रेसियो हेरौँ, फोर्थ रेसियो हेरौँ। फोर्थ रेसियो छ हामीहरूको प्रोफिटेबिलिटी रेसियो। कुनै पनि कम्पनीको लिक्विडिटी पोजिसन राम्रो छ, त्यसको एसेट्स म्यानेजमेन्ट राम्रो छ र डेप्ट म्यानेजमेन्ट राम्रो छ भने चाहिँ कम्पनी प्रोफिटमा गयो कि गएन भन्ने हामीले चेक गर्न सक्छौँ। तिनवटा कुरा राम्रो हुनु बित्तिकै कम्पनी प्रोफिटमा गइहाल्छ। त्यसको मेजरमेन्टको लागि चाहिँ हामीले केही रेसियोहरू हेर्छौँ, जस्तै नेट प्रफिट मार्जिन। अब अघि टर्नओभर भनेपछि माथि सेल्स गरेर जस्तै मार्जिन भन्ने बित्तिकै के गर्नुपर्छ, तल सेल्स र क्वेसनले जे सोधेको छ त्यही राख्ने। टर्नओभर भनेपछि माथि सेल्स, मार्जिन भनेपछि तल सेल्स भन्ने बुझ्नु होला। नेट प्रफिट मार्जिन भनेको के हुन्छ, net profit by sales. Gross profit मार्जिनको formula के होला, gross profit by sales, gross profit by sales. Formula याद गर्नुपर्छ र यस्तो। ओपरेटिङ मार्जिन भनेपछि ओपरेटिङ प्रफिट भनेको मैले के भनेको थिएँ तपाईँलाई, इबिआइटी भनेको थिएँ कि थिएन, इबिआइटी बाई सेल्स। यो त के फर्मुलै भएन है। Earning power, basic earning power, अब यो फर्मुला चाहिँ याद गर्नु पर्यो तपाईँहरूले, इबिआइटी बाई टोटल एसेट्स गर्नु होला। र बेसिक अर्निङ पावर भनेको इबिआइटी बाई टोटल एसेट्स अथवा अर्निङ पावर भनेर पनि छ, अथवा यसलाई चाहिँ अर्निङ पावर भन्दा पनि हामीहरूले रिटर्न अन एसेट्स अथवा आरओई भनेर रुचाउँछौँ। Net income by total assets. Basic earning power EBIT by total assets, earning power भनेको net income by total assets, अथवा अर्निङ पावर भन्न त्यति रुचाउँदैनौँ हामीहरूले, किनभने कन्फ्युजन हुन्छ भन्ने जस्तो लाग्छ। बेसिक अर्निङ पावर र अर्निङ पावर भनेपछि झुकिन्छ जस्तो भएर यसलाई चाहिँ बेसिक अर्निङ पावरै भन्छौँ, यसलाई अर्निङ पावर नभनेर के भन्छौँ त, आरओई भन्छौँ, return on total asset. Return भनेको के हो भनेको थिएँ मैले, नेट इन्कम अथवा नेट प्रफिट भनेको थिएँ, डिभाइडेड बाई टोटल एसेट्स। त्यस्तै गरेर रिटर्न अन इक्विटी हेरौँ, net income by total equity अथवा कमन इक्विटी। त्यस्तै गरेर return on invested capital ROEI छ, यो पनि क्वेसनले दिए बराबर फर्मुला लेख्न सक्छौँ। EBIT 1 minus tax by total investment capital गरेर हामीहरूले निकाल्न सक्छौँ, अथवा यसलाई चाहिँ हामीले नेट इन्कमै लेखेर पनि गर्न सक्छौँ है त, नेट इन्कमै गरेर पनि गर्न सक्छौँ। ल ओके, अब यो जति पनि रेसियोहरू यहाँ दिएको छ सबैको एन्सर केमा आउँछ, पर्सेन्टेजमा आउँछ, यो पनि नबिर्सिनु होला, पर्सेन्टेजमा आउँछ, पर्सेन्टेजमा आउँछ सबैको एन्सर। जति पनि प्रोफिटेबिलिटी रेसियो छ सबैको एन्सर केमा आउँछ, पर्सेन्टेजमा आउँछ। प्रोफिटेबिलिटीबाट के आउँछ, पर्सेन्टेज भनेर सम्झिनु होला, पछि हिसाब गर्दा जाँदाखेरि सम्झिन्छ, किनभने gross profit margin, basic earning, ROA, ROE भन्ने प्रोफिटेबिलिटीको कुराहरू हो। प्रोफिटेबिलिटी रेसियोको सबैको एन्सर केमा आउँछ, पर्सेन्टेजमा आउँछ भनेर एकैचोटि सम्झिदिनुहोस्। त्यस्तै म अगाडि बढ्छु। अब मार्केट भ्यालु रेसियो छ। मार्केट भ्यालु रेसियोमा जम्मा दुईवटा रेसियो मात्रै पढ्नुपर्छ हामीहरूले, that is अब अर्निङ इपिएस भनेको चाहिँ हामीहरूको इन्कम स्टेटमेन्टको सबैभन्दा लास्ट आइटम हो। त्यो कसरी निस्किन्छ भन्नुहोस् त, net income divided by number of share गरेर निस्किन्छ। नेट प्रफिट आफ्टर ट्याक्स भनेको चाहिँ नेट इन्कम हो। नेट इन्कमलाई नम्बर अफ सेयरले डिभाइड गर्यो भने के आउँछ, हाम्रो इपिएस आइहाल्छ। यसमा ठुलो कुरो नै भएन, यो रेसियो होइन, यो फर्मुला मात्रै हो। रेसियो दुईवटा छ हामीहरूको, प्राइस अर्निङ रेसियो। प्राइस भन्ने कुरा जहिले पनि हामीले के लिन्छौँ त, मार्केट प्राइस एमपिएस लिन्छौँ, स्टक प्राइस लिन्छौँ, भनेपछि ई भनेको इपिएस भइहाल्यो। Market to book value ratio, market भन्ने बित्तिकै फेरि के नै लिन्छौँ हामीहरूले, प्राइस भन्यो भने पनि हामीले के लिन्छौँ त, स्टकको प्राइस लिन्छौँ। प्राइस भन्यो भने पनि के लिन्छौँ त, प्राइस भन्यो भने पनि के लिन्छौँ, स्टक प्राइस लिन्छौँ, स्टक प्राइस लिन्छौँ। मार्केट भन्यो भने पनि मार्केट भन्यो भने पनि हामी के लिन्छौँ त, स्टकको प्राइस नै लिन्छौँ, स्टकको प्राइस लिन्छौँ। यो भनेको एमपिएस, एमपिएस है, market price per share. Book value per share, यो इक्विटीको भ्यालु जनाउँछ, यसले चाहिँ इक्विटीको पर सेयरको भ्यालु जनाउँछ बुक भ्यालु पर सेयरले चाहिँ। यति गऱ्यौँ भने चाहिँ पाँच खालको रेसियो हामीहरूले चाहिँ पढ्यौँ, पाँच खालको रेसियो हामीले बुझ्यौँ र यसलाई चाहिँ याद गर्न मात्रै बाँकी छ। तपाईँहरूलाई चाहिँ टास्क भयो, च्यालेन्ज पनि भयो, याद गर्न सक्नुहुन्छ कि हुन्न। अब यसपछि जान्छु म पाँच खालको रेसियो सँगसँगै हामीले एउटा डुपोन्ट इक्वेसन पनि हामीले जान्नुपर्छ। डुपोन्ट इक्वेसन भनेको के पनि होइन, alternative way of solving the ratio हो। जुन रेसियोमा हामीहरूले आरओए र आरओई पढेका थियौँ त्यसलाई सल्भ गर्ने यसको एउटा अल्टरनेटिभ तरिका मात्रै हो है त, अल्टरनेटिभ तरिका हो अथवा different way to solve the answer. यसको युनिट, ओके, यसको युनिटको कुरा गर्दाखेरि टाइम्समा आउँछ, यो टाइम्समा आउँछ, टाइम्समा आउँछ, टाइम्समा आउँछ है त, मार्केट टाइम्स भनेर सम्झिनु होला। ल अब म नेक्स्टमा जान्छु, डुपोन्ट इक्वेसनमा जान्छु। डुपोन्ट इक्वेसन सम्झिने सजिलो तरिका छ। डुपोन्ट इक्वेसन भनेकै केसँग रिलेटेड हो, हाम्रो आरओईसँग रिलेटेड हो, आरओईसँग रिलेटेड हो। यो आरओई बराबर हुन्छ, यसको ब्रेकडाउन गरिदिन्छु मैले, आरओ र ई भनेर सम्झिनु होला। हेर्नुहोस् है के छ, आरओई, आरओईले हामीले दुई भागमा बाँड्न सक्छौँ, एउटा आरओ र ई, यसलाई दुईवटा छुट्याइदिएको, आरओबाट आरओए आउँछ, ईबाट इक्विटी मल्टिप्लायर आउँछ। यसलाई पनि हामीले दुई भागमा बाँड्न सक्छौँ, आरओएलाई पनि हामीले दुई भागमा बाँड्न सक्छौँ, आर इन्टु ए भनेर बाँड्न सक्छौँ। रिटर्न हामीको प्रोफिट मार्जिनबाट आउँछ, प्रोफिट मार्जिन, रिटर्न भन्ने कुरा प्रोफिट मार्जिनबाट आउँछ, प्रोफिट मार्जिन रेसियो र एबाट आउँछ assets management ratio, assets management ratio भनेर हामीले छुट्याउन सक्छौँ। अब प्रोफिट मार्जिन रेसियो, मार्जिन भन्ने बित्तिकै यो प्रोफिट भन्ने कुरा जहिले पनि के हुन्छ, नेट प्रोफिट लिनुपर्छ है त। नेट मार्जिन भन्ने बित्तिकै तल सेल्स भनेको थिएँ मैले, तल सेल्स राख्नुहोस्। र एसेट म्यानेजमेन्ट रेसियो भन्दा पनि एसेट म्यानेजमेन्ट रेसियो भनेको एसेट्स म्यानेजमेन्ट टर्नओभर रेसियो है त। एसेट म्यानेजमेन्ट भन्ने कुरा जहिले पनि केसँग रिलेटेड छ, टर्नओभरसँग रिलेटेड छ, त्यसैले टर्नओभर लेखौँ। Assets management turnover ratio, turnover ratio यो भनेको एसेट टर्नओभर भन्ने माथि सेल्स आउँछ, divided by total assets हुन्छ। र इक्विटी मल्टिप्लायर भनेको यताको इक्विटी मल्टिप्लायर यो इन्टु हो। इक्विटी मल्टिप्लायर भनेको के हो? हामीहरूको total assets by total equity हो, टोटल इक्विटी हो, हो नि हैन? ल हेर्नुहोस् त, आरओई भनेको हामीले के पढेका थियौँ? रिटर्न भनेको net income by total equity भनेर पढेका थियौँ। तर यसको अल्टरनेटिभ फर्मुला के छ? आरओए इन्टु इक्विटी मल्टिप्लायर अथवा आरओएलाई पनि रिटर्न भनेको नेट प्रफिट मार्जिन र ए भनेको एसेट्स म्यानेजमेन्ट टर्नओभर रेसियो हो। यसलाई पनि क्रस क्रिस गर्दा गर्दै, क्रस क्रिस क्रस क्रिस गर्दा गर्दै, क्रस क्रिस गर्दा गर्दै सबै काटकुट गर्ने हो भने फाइनल के आउँछ त हामीहरूको? माथिबाट नेट प्रफिट अथवा नेट इन्कम भनौँ, रिटर्न भनौँ, एउटै कुरा हो। Net profit by total equity आउँछ, टोटल इक्विटी आउँछ। यो सुरुकोसँग मेल खान्छ। हेर्नुहोस् त, net income by total equity आउँछ भनेको। अब त्यसो भएपछि हामीले प्रुफ पनि गरिदिइसकेँ। त्यसो भए आरओई भनेको के रहेछ? आरओए इन्टु इक्विटी मल्टिप्लायर रहेछ। के रहेछ त? आरओए इन्टु इक्विटी मल्टिप्लायर रहेछ। आरओए भनेको रिटर्न भनेको के हो? नेट प्रफिट मार्जिन हो। ए भनेको एसेट्स म्यानेजमेन्ट टर्नओभर रेसियो हो र इक्विटी मल्टिप्लायर जस्ताको त्यस्तै। र यसलाई क्रिस क्रस गर्ने हो भने फेरि के आउँछ? यही नै आउँछ। भनेपछि हामीले यो फर्मुला पनि युज गर्न सक्छौँ, एउटा फर्मुला, र अर्को फर्मुला यो फर्मुला पनि के गर्न सक्छौँ? युज गर्न सक्छौँ। यही देखाएको छु, हेरौँ है त, अलिकति क्लियर ह्यान्डराइटिङमा हेरौँ। आरओए भनेको के रहेछ? आरओए इन्टु इक्विटी मल्टिप्लायर रहेछ, जहाँ आरओए भनेको के रहेछ? Net profit margin into total assets turnover छ। अघि मैले जुन कुरा गरेको थिएँ तपाईँहरूलाई एकदम सिम्पल एक लाइनमा लेखाइदिएको छु मैले। ल त्यसपछि आरओए भनेको net profit margin into total assets turnover भइसक्यो, यो आइसकेको छ। र अर्को हामीहरूको लास्ट इक्वेसन भनेको चाहिँ फ्री क्यास फ्लो छ। फ्री क्यास फ्लो बराबर हुन्छ EBIT 1 minus tax plus depreciation minus new net investment in operating capital भनेर छ। यति 29 वटा फर्मुला तपाईँले चाहिँ याद गर्नुपर्ने छ र याद एक लेभलको चाहिँ अलिकति मेरो सपोर्ट छ। अब यसपछिको क्लासमा पनि हामीले प्रत्येक रेसियोलाई चाहिँ एकदम डिटेलली बुझ्ने कोसिस गर्छौँ। त्यो रेसियो भनेको के हो, त्यो रेसियो किन क्यालकुलेसन गरिन्छ, त्यो रेसियो हाई हुँदा के हुन्छ, लो हुँदा के हुन्छ, सबैको इम्प्याक्ट पर्छ। र त्यो सँगसँगै बुकका क्वेसन पनि सिरियली गर्दै जान्छौँ। स्टार्टिङ फ्रम the हामीहरूको लिक्विडिटी रेसियो। अब यसपछिको क्लासमा चाहिँ हामी लिक्विडिटी रेसियोको बारेमा डिटेल स्टडी गर्छौँ। फर्मुलालाई फेरि अझ अहिले पनि गऱ्यौँ, अझ डिटेलली चाहिँ हामी डिस्कसन गर्छौँ र बुकका क्वेसनहरू चाहिँ सल्भ गर्छौँ है त। त्यसरी जान्छौँ हामीहरू। ल आजको क्लासमा तपाईँहरूलाई मैले फर्मुला लिस्टिङ गर्न मात्रै सिकाएको छु, यो नै सबै कुरा होइन। यसपछिका अगाडि क्लासहरूमा पनि हामीहरू यसको अझ डिटेलली कन्सेप्टलाई पनि हेर्दै न्युमेरिकलमा पनि हामी इन्टर गर्छौँ। बुकको क्वेसनबाट चाहिँ म अगाडि जान्छु। बुकको क्वेसन गर्न सक्नेले चाहिँ इक्जाममा जस्तो पनि क्वेसन गर्न सक्छ। इक्जाममा आउने आउने क्वेसन प्र्याक्टिस गर्ने भनेको हामी इक्जाम आउँदाखेरि मात्रै हो। अहिले हामीसँग इनफ टाइम छ, त्यसैले चाहिँ हामी बुकको क्वेसन हेर्छौँ र बुकको क्वेसन सकिसकेपछि हामीहरू बल्ल हामी चाहिँ ट्युको सोलुसनतिर लाग्छौँ है त। त्यसैले चाहिँ सुरुमा बुझ्नु जरुरी छ, डिटेलली बुझ्नु जरुरी छ। हामीसँग समय पनि छ। केही खालको कन्फ्युजन अथवा फिडब्याक छ भने चाहिँ कमेन्टमा मेसेज गर्नुहोला, कमेन्ट गर्नुहोला र भिडियो मनपर्छ भने चाहिँ साथीभाइमा सेयर पनि गरिदिनु होला। Thank you for watching this video. हामी अर्को भिडियोमा फेरि भेट्नुहुनेछ है त। नमस्ते।